हेलो एभ्रिवान, welcome छ मेरो भ्लगमा तपाईहरुलाई। आज चाहिँ म आफ्नो जन्मेको गाउँमा तपाईहरुलाई देखाउँदैछु। यस्तो भएको छ आजको भिडियो, हेर्नुहोस् है। पुरा जङ्गलले भरेको छ हैन। पहिला चाहिँ पुरा हाम्रो यहाँ खेतबारी थियो, अहिले चाहिँ पुरा जङ्गल भएको छ। ए बाबा, यो के भएको यस्तो यार? हैट, बाटो छैन त जङ्गलले खै केही पनि। ओ my Lord, यो ढुङ्गामा चाहिँ पहिला बाजेसँग यो ढुङ्गामा बस्थ्यो नि त हामी जहिले नि। यो ढुङ्गासँग पनि केही सम्बन्ध छ यार हाम्रो यार। ल यो हाम्रो खेतबारी अहिले पुरा अलैँची रोपेको भएर जङ्गल भएको छ होइन। भएर पहिला पुरा यहाँ खेतबारी गर्थ्यो, खेतीबारी। अहिले उतिसै उतिस भएको छ। ल हेर्नुहोस् बाबा, जङ्गल बाघ भालु आउँछ होला यहाँ त अब। ल हेरौँ त, हैट, अलैँची रोपेको भएर यस्तो भएको हो यहाँ त। ल जङ्गल हेर्नुहोस् है, बाटो त अचम्म भएछ त बाबा, के भएको यस्तो? यता हाम्रो पहिला गोठ थियो, अहिले छ कि छैन यार। बर्खे गोठ भन्छ, बर्खे गोठ। तपाईँहरूकोतिर कस्तो के भन्छ होइन, हाम्रोतिर बर्खे गोठ भन्छ। त्यसमा चाहिँ बर्खामा वस्तुभाउ राख्ने गर्छ होइन। यो तलको के को बोट रहेछ? त्यो रुद्राक्षको बोट रहेछ। फलेछ कि फलेको छैन त्यसमा? ल घाँसको बोट त काटेछ, कसले हो घाँस काटेछ। बाँसको झ्याङ ल हेर्नुहोस्, ल निगालो पनि छ। खोइ गोठ त छैन त, खतम छ, गोठ छैन।
आप मंदी कब आ रहे?
लप्सीको बोट पर,
परसों तक सोमवार को आता, कल तक सोमवार को आना, वो आएगा नहीं लग रहा है।
त्यहाँ पनि जानेछौँ हामी लप्सीको बोटतिर होइन। गुराँसको बोट, लप्सीको बोट। पहिला त यस्तो जङ्गल थिएन, अहिले जङ्गल भएको भएर अलि बाटोहरू पनि खराब भएको छ, खै बाटो पनि छैन। यस्तो जङ्गल छ अब। ल हेर्नुहोस् त, यो मुनि पनि पुरा अलैँची छ यार। जङ्गल छ, जङ्गल, पुरा जङ्गल। लप्सीको बोट आइपुग्यो गाइस, लप्सी बोट। यो हो नि त लप्सीको बोट, पुरा फल्थ्यो नि, अझै पनि रहेछ यार। ल छ त लप्सी छ, छ है लप्सी छ त।
ल
यहाँ दाउरा रहेछ, कसको भयो फेरि, कसको रहेछ यो दाउरा? यस्तै राखिन्छ दाउरा हाम्रोतिर। लप्सी पुरा रहेछ, टन्नै रहेछ लप्सी यार। यस्तो छ ल हेर्नुहोस् है, फाइनली यहाँ लप्सी गोड्नेसम्म पुग्यो। यहाँबाट पर एउटा खोला छ, त्यहाँसम्म चाहिँ यिनीहरूले जान्न होला।